हेर्दै आउँदाखेरि भलो छक चके उट्याङ पट्याङ गर्ने बदमासी हो खेला खेली आएको देख्छु बाला।
धेरै दिन
यो त हेर बाला बाल्यकालको बच्चा जस्तै खेल्छ हिँड्छ, म त के भन्नु बाला।
काम्ने बिरामी छ, भोलि बेलुका हुन्छ काम्नेको।
यसले त हेर्दै हेर्दै आउँदाखेरि अनेक अनेक गरिसक्यो जीवनमा, तर पनि कहिल्यै थकी भइन यो हो बाला। त हेर है हेर लाला बाला, अब मह भन्दै गई आए बाला चेला। हेर्दै गर्दै आउँदाखेरि हेर बाला चेला, तिम्रो घर वंश परिवार घर जग्गा जमिन दाजु भाइ वंशभित्र बडो हेर रिस डाहा जग्गा जमिन हेर आली बाली घर घरेटीको विषयमा निकै नै चल पल्ल गर्ने रिस डाहा गर्नेहरूदेखि आउँछु हेर बाला चेला, तिम्रो घर परिवारमा एक काहीँ नभएको एउटा हेर बाला छुच्चो खालको एक वायुदेखि आउँछु हेर बाला। वायु जागित्रले भन्छ मैले धेरै छल कपट गरे यसै शाखा सन्तान वंशभित्र हेर बाला धेरैको हो ज्यानमा हानि धनमा हानि जीव जीवनमा हानि गरे काम्ने छोप्ने बौली देहेदेखि लगी लफङ्गासम्म सँगै अपङ्गासम्म बनाइ ल्याएको छु हो भनी आउँछ बाला चेला। तिमीहरूको कुल वायु भनी आयो हेर बाला एक भन्छ हेर बाला एक सानो चेलीको र एक हेर कन्ने केटाको हो वायु हुँ हो भनी ल्याउँछ हामीलाई राम्रो ठानी मानी नभएको हुँदाखेरि यसको हेर वंश घर वंश परिवारमा धेरैको हो ज्यानमा हानि नोक्सान नगरी ल्याएको र अनेकैको झुटो आरोप चोट पटक पारी ल्यायो धनमा हानि पशु चौपाए जग्गा जमिनमा हानि नोक्सान गरी ल्यायो भन्छ हेर बाला चेला।
सिन्धुली हजुर, सिन्धुली।
यसलाई जन्म दिने आमाको हो शरीर र जिउ जीवनमा पनि ठुल्ठुलो हो दुर्दशा पारी ल्यायो भन्छ बाला चेला। यसको घर गृहदेखि पूर्व दिशा खेल्ने काली नाग हेर बाला, उत्तर रही खेल्ने सेती नाग बाला। घरदेखि उत्तर दिशा खेल्ने वायु वीर जङ्गली खेली खेली हिँड्छ भनी ल्याउँछ बाला। घरदेखि दक्षिण पश्चिम शक्तिशाली हेर बाला देवा स्थलहरू खेली आयो घर हेर पूर्व उत्तरको भेग दक्षिण भेग खेली हिँड्ने हेर बाला। कुनै पनि अकाल अकाल मृत्यु खेली हिँड्ने वायु प्रेतहरूले यसको शाखा सन्तान वंश पुर्ख्यौली जग्गा जमिनमा पशु चौपाए सँगै घर गृह बाला बालको जिउ जीवनमा छल कपट दुःख पीर कष्ट दिँदै आएको धेरै वर्ष भयो भन्छ बाला।
हाम्रो टिकटक प्रोफाइलमा नम्बर छ, त्यसमा वाट्सएपमा मेसेज गर्नु होला है त सम्पर्कको लागि।
हेर्दै गर्दै ल्याउँदाखेरि हेर बाला यसै बाला खाएको तह मह के भन्नु र है बाला, दुःख लाग्ला नि त बाला चेला।
ल गुरु, सही सत्य भनिदिनु पर्यो, के गर्नु पर्यो, के गर्दाखेरि ठिक हुन्छ यो लालबाला? यति धेरै टाढाबाट आउनु भएको छ हजुरको मन्दिरसम्म, के चाहिँ गर्दा ठिक होला त? अब के के छ, यो वायुलाई हटाउनु पर्ने हो कि?
यसै लाला बाला को हो हंस वंश सातो भने यसको वंशभित्र को हो वायुले पो खेली आएको छ हेर बाला। वायु भन्छ मलाई खान पिन खान पान भइन गाँस बास भइन म जे पनि गर्नु सक्छु भन्छ बाला चेला।
मान्दैन, गर्दैन।
यसैसँग हेर लाला बाला घरदेखि पूर्व खेल्ने अजिङ्गरको रूप स्वरूपमा खेल्ने काली नाग एक हेर बाला जासुसीले खेलाइ ल्याएको 13 वर्ष भयो यसको शरीरमा भन्छ बाला।
जय शम्भो दिदी, नमस्ते।
काली नाग भन्छ बाला मलाई धेरै वर्ष अघिदेखि यसको जिउ जीवनमा धेरै वर्ष अघिदेखि चलाइ आयो पहिला पहिला यसलाई धेरै निन्द्रा लाग्थ्यो, खालि मुख छोपेर हाई हाई मात्रै आँसु धारा मात्रै आउँथ्यो। यसको ढाँट पगडी सँगसँगै पेट छाती दुखी आउँथ्यो भने टाउको पनि निकै पगडी आउँथ्यो भन्छ हेर लाला बाला। जिउ शरीरमा अनेकैको दाग घाउ खटिराले भरी ल्याउला, जिउ जीवन चिलाई ल्याउला, सपनाको टुङ्गो छैन छल कपट धेरै पारी ल्याउला भन्छ बाला चेला भन्छ हेर हेर बाला वायु देउता भन्छ बाला।
नमस्ते।
मैले धेरै को हो ज्यान माथि खेलबाड गरिसके यसलाई छोड्ने वाला छैन भन्छ हेर बाला। जति पनि धामी झाँक्री लगाए नि यसको घर व्यवहारलाई चौपट पार्दै बिगार्दै लत्थ लिङ्गो पार्दै ल्याएको मै हुँ भन्छ हेर बाला। एकै हेर घर परिवार यसको जन्म कर्म जिउ जीवन भाग्य कर्म मह जति पनि मैले बदमास गरे पनि एउटै श्रीमतीको हातमा पर्ला, धेरैवटा पाउने वाला छैन तर धेरै को हो जिउ जीवन तन मन खेली ल्यायो मैले भन्छ हेर बाला। को हो कर्म हेर सही कर्म भन्दा पनि को हो कर्म चलाई ल्याउँछु ज्यादा मह भन्छ बाला।
अनि यो वायुलाई मान्नु पर्ने कि गुरु के छ यो?
सोधी लैजाऊ बाला चेला यसै वंशभित्र त धेरै आयु टिकाइ ल्याएको छैन वायुले त बाला। होस गर बाला चेला तिम्रो जग्गा जमिन घर वंश परिवार दाजु भाइमा हेर बाला अकाल अकालैमा धेरै को हो ज्यान गइसक्यो भने तिम्रो पनि कतिखेर ज्यान जाने हो भन्ने कुरा अझै निश्चित मैले देखि ल्याएको छैन। वायु भन्छ मैले चार जान मान्छे भन्दा बढी को हो प्राण ज्ञान खुन खाइसके मलाई कसैले नि हल्लाई चलाई ल्याउनु सकेको हो छैन भने तिमीहरूले के चाहिँ गर्ला र मलाई भन्छ बाला। पर पर तर्की हिँड्छ एउटा सानो नानी बाला आउँछ 4-5 वर्षको हो टुक्लु टुक्लु छोरी मान्छे भने एउटा छोरा मान्छे छ यहाँ। उहिले सत्य युगदेखि हामी यसै वंशभित्र उत्पत्ति भई खेली आयो तर धेरै को हो पशु चौपाएर कोखे बाला खायो भने धेरै को हो आधा उमेरमा मृत्यु घात खेलाइ ल्यायो। यसै वंश अहिले बस्ने जग्गा जमिनको वंश होइन, अर्कै पश्चिम दिशाबाट आएको वंश हो भन्छ हेर लाला बाला। पश्चिम दिशाबाट आई उत्तर पश्चिमबाट आई त्यसै ठाउँमा जग्गा जमिनमा बसोबास गरे। यसै वंशभित्र जात बिजात सबै ठाउँ छुत भएको छ र छिसी मिसी भएको छ, सडकड भएको छ। सोद्धा हुन्छ हेर लाला बाला मैले कसो गर्नु भन्छ धर धर रुन्छ बाला। मैले भनी आयो जात अजात नभित्र्याह चोखो निदो गरी लैजा मलाई थानी मानी छैन पहिल्यैदेखि मैले कोही कोही को हो शरीर धेरै खेली चली आयो मह मैले धेरै को हो शरीरमा छल कपट गरे तर मलाई चिन्न जान्न सकिएन भनी आउँछ। औँसी पूर्णिमाको दिन पारी मह छोपी खेली आउँछु मेरो अघि पछि साथ सपोर्ट दिने काली नाग छ भनी ल्याउँछ हेर बाला चेला। घर भन्दा हेर बाला घर भन्दा उत्तरको भेग हेर्दा दक्षिण उत्तर भेग हेर्दा फेरि देवी थान देखि आयो भनेदेखि पूर्व दक्षिण देवी थानै देख्छु बाला। हेर्दै गर्दै जाँदाखेरि हेर बाला यसै वंशभित्र हेर बाला पहिल्यैदेखि कुल भन्दा पनि कुलको वायु धेरै रिसाइ ल्याएको देख्छु। कुल भन्छ चोखो निदो छैन राम्रो मानी ठानी छैन कसो गर्ने होला भन्छ बाला। यसलाई पनि तैछट मैछट गर्दै छोपी ल्यायो कामी बाउलाई ल्यायो होस बिहोस पारी ल्यायो भन्छ बाला। धेरै धन पैसा हरण गर्यो यो त बौलिएर हिँड्नु पर्ने मरिसक्नु पर्ने हो अझ भन्छ। धन पैसा हरण गरे होस बिहोसम्म चलाई ल्यायो भन्छ बाला।
अगरबत्ती साफ्नु पनि थिएन होला, धेरै मुनाफा क्या अगरबत्तीको।
कोखा उफ्री ल्याउला मुटु फर्की ल्याउला मुटु थर्की ल्याउला जिहु जीवन निकै कमजोर पारी ल्याउला भन्छ।
हेलो
म कहाँ छु र कहाँ गयो भन्ने यसले पत्ता नपाउँदा होस बिहोस भई हिँड्छ। हेर लाला बाला म त कसो गरौँ हेर लाला बाला साह्रै दुःख लागि आयो हेर्दै ओर्दै ल्याउँदाखेरि।
हो त दा यो कुराहरू। अरे गुरुहरू अब के गर्नु पर्यो त? अब यो वायुलाई के गर्दा ठिक होला? नागलाई त हामीले यहाँ मानभाउ गरिदिइसकेको छ, यो वायुलाई के गर्दा ठिक होला? मान्नुपर्ने हो कि सबै कुरा सिकाइदिनु पर्यो, जानेको छैन।
यहाँ साँच्ची कही बोल्ने नै भन्ने नै हो भने यसको शाखा सन्तान वंश महा पनि जान्ने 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 जान्नेहरू छ थियो बाला। एक वृक्ष महा वायु पाल्दै आएको थियो, अहिले तथ लिङ्गो भत भुङ्ग पारी ल्याउने यसकै शाखा सन्तान वंश दाजु भाइ छ भन्छ। हे लाला बाला होस गर है बाला चेला। म त भन्छु बाला चेला यति वायुलाई चोखो निदो गरी एक वृक्ष महा पहिलाको हो जस्तै गरी थानी थन्को धुप बत्ती गर्दै ल्यायो भने हेर बाला आँटी आएको सोची आएको ताकी आएको घर व्यवहार बाला बच्चा जन धन सबै राम्रो होला बाला, नत्र भने घर न थर्को छिल्ली बिल्ली आयु पनि कतिखेर मर्छ बाँच्छ ठेगानामा ज्यान चल्ने वाला छैन भन्छ वायु देव।
हाम्रो टिकटक प्रोफाइलमा नम्बर छ, त्यसमा वाट्सएपमा मेसेज गर्नु होला है हजुरहरूले जोखानाको लागि।
हेर बाला। ह ह ह हो हो ह ह हे हे ह ह ह हे हे ह ह ह ह ह ल ह म ह हे हे ह ह ल ह भ ह भु हो म ह हे हे ह ह ल ह ह है ह
अरू कुनै छ कि? आयो आयो बाई आयो क्या।
मलाई यो कुरा थाहा छैन, कोही त मिल्दैन अहिले।
ह हे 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 ह ह ह ह हि हि ह ह ह ह ह ह ह हे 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 ह ह ह ल ह ह।
नमस्ते।
महाकालीको हो रूप धर नमा खेली हिँड्ने वायु मै हुँ बाला चेला।
ल बाई के के सोध्नु न,
धेरै को हो हेर बाला जिउ जीवन माथि मैले खेलबाट गर्दै आए।
आउँदैन मलाई त्यस्तो।
हेर बाला छोरी चेलीदेखि लगी छोरा छोरी बुहारीसम्म मैले खेल बाँडमा गरी जिउ ज्यान खाई ल्याए। हेर बाला चेला तिमीहरूको शाखा सन्तानले भनी आएको नह मान्दाखेरि मैले धेरै को हो जीवनमा बर्बाद गरे, धेरै को हो घर व्यवहार भत्काइ ल्याए। हेर बाला चेला मह तिम्रो शाखा सन्तान वंश भित्र को हो एक मह काँचो वायु हुँ बाला।
के गर्नु पर्यो त हजुरलाई गुरु?
सत्य युगदेखि पश्चिम उत्तरको भेगबाट खेल्दै खेल्दै आएको मह।
अब
हेर लाला बाला ह यिनीहरूको घरदेखि उत्तर पूर्वको हो हेर भेग भित्ता पाखा मह खेली हिँड्ने। हेर बाला भनेस कन्ने देवीसँग खेल्दै चल्दै डुल्दै यिनीहरूको शाखा सन्तान वंश पशु चौहो पाए घर व्यवहार बाला बच्चा जन धन भित्र मैले सखा पार्दै आएको मै हुँ बाला। पहिला त मलाई एकचोटि एउटा सौरको रुखमा पाली आयो हेर बाला, तर पछि गए र फेरि लथ लिङ्गो पारी फ्याँके पछि मैले बदमास गर्दै आएको।
मेरो सर्प भन्नुभयो होला,
कोहीको कान नसुन्ने हे, कोहीको दाँतै झारी दिए भने, कोहीको हेर रगतको भाला भगाइ ल्याए भने, कोही कोहीको हो चोट पटक ठुलो गम्भीरता पारी ल्यायो, कोहीको जीवन तहस महस पारी ल्यायो, कोहीको धन पैसा हरण गरे भने, कोही कोहीको हो चोरी चकरीमा फसाइ ल्याए भने, कामले छोप्ने भौली लिएर बिहोस पार्ने होस बिहोस पारी ल्याउने मै नै थिए।
सर्प देख्नु राम्रै होला, राम्रै हो। कस्तो सर्प र कुन तरिका भन्नेमा भर पर्छ।
हेर लाला बाला चेला, कान कराई ल्याउने कानमा कराई जस्तो हुने छल कपट ऐठान गर्ने हेर बाला तर्सी तर मन झस्काई ल्याउने पनि मै थियो हो बाला। मलाई पाल्ने राम्रोसँग ठानी थन्को गर्ने नै हो भनेदेखि छोडी आउला, नत्र भने 12 वर्षदेखि 13 वर्षभित्र यसै बाला खाको पनि ज्यानलाई अघि बढ्न दिने वाला छैन।
कुन तिथिमितिमा पाल्नु पर्ने, कसरी मान्नु पर्ने सिकाइदिनु पर्यो, के के खाने हो।
हेर बाला मलाई हेर बाला चेला, भदौको हो पूर्णिमाको दिन अथवा मङ्सिरको पूर्णिमामा हेर बाला एउटा कालो पोथी पूजा गरी ल्याउने नियम नीति थियो। हेर बाला चेला।
कालो पोथी दिन्थ्यो अरे एउटा वृक्षमा दिन्थ्यो अरे। अब तपाईँले के छ, तपाईँले भन्नु पर्यो अब दिने कि नदिने?
दिने नि, अब के गर्नु त?
यसलाई त हेर बाला, मलाई पाली पोषण गरी ल्याइन भने हेर बाला चेला 12 वर्षदेखि 13 वर्ष भन्दा बाँच्न दिने वाला छैन। हेर बाला यिनीहरूको जात के हो, थर के हो, पुर्ख के हो भन्ने कुरा यिनीहरूलाई इतिहासमा थाहा छैन बाला। यो हो कुरा मह एक घर बन्धु वायु बन्धु को हो नाता लेहे बोली ल्याउँदा साँच्चा प्राण साँच्चा प्रेमी को हो नाता आफ्नो वंश को हो नातो लेहे बोली ल्याउँदाखेरि यहाँ हेर बाला यिनीहरूको जात थर सट कट भई आउँदा गुरुङ भई आएको पक्का छ हेर बाला।
मैले सोध्दा नि हुन्छ, सोध्नु?
सोध्नु न, सोध्नु।
त्यो वायु कुल पुजारीलाई के भन्छ? डाङ्ग्रे भन्छ होइन गुरु? अनि डाङ्ग्रेलाई समाउनु पर्ने हो त, हामीलाई समाएर हुन्छ त? डाङ्ग्रेले जे भने त्यही गरेर आयो हामीले।
डाङ्ग्रेको त हालत के छ के छ तिमीहरूलाई केही थाहा छ र को हो डाङ्ग्रे कस्तो डाङ्ग्रे भन्ने हामीलाई राम्रोसँग थाहा छ बाला चेला, तिमीले सिकाइरहनु पर्ने वाला छैन। यो हो जस्तो डाङ्ग्रे कसले बनाइ ल्यायो त्यसलाई डाङ्ग्रे हेर बाला। होस बिहोसम्म पूजा गर्दै हिँड्ने पनि डाङ्ग्रे हुन्छ हेर बाला। आफ्नो वंशभित्र कुन नाग कुन देवी कुन वायु कुन देव कसरी कहाँ पाल्नु मान्नु पर्ने को कसलाई थानी थन्को देब्रो दाहिनो पार्नु पर्ने के थाहा तिमीहरूलाई। तिमीहरूको वंश हेर बाला धेरै ठाउँ सरिसक्यो घर घरेटी पहिलाको हो पुर्ख्यौली घरदेखि पूर्व उत्तरको पूर्वै पाटो महा एक वृक्ष महा मानी पाली ल्याउँथ्यो बाला मलाई हेर।
हाम्रो टिकटक प्रोफाइलमा नम्बर छ, त्यसमा वाट्सएपमा मेसेज गर्नु होला है जोख्नको लागि।
अहिले पाल्न छोडेको हो 30औं वर्ष भन्दा माथि गइसक्यो हेर बाला। कसैलाई नि छोडी आएको छैन मैले हेर बाला। म त हेर बाला मेरो हेर बाला बडो हेर हेर चित्त दुखी आएको हो हेर बाला चेला।
ल गुरु, हजुरलाई मान्ने छ, गुन्ने छ, वचन आएको छ, अब छोडिदिनु पर्यो उहाँलाई, सबै जीव जीवनमा तन्दुरुस्त पारिदिनु पर्यो। अब उहाँले अब जान्ने बुझ्नेलाई सोधी खोजी गरेर मानिदिनुहुन्छ होइन त?
हो, मैले भन्दा नि हुन्छ,
त्यो कालो पोथी चाहिने उसलाई होइन, एउटा वृक्षमा त्यो दिने भयो। अब दुःख दिनु भएन।
रोगबाट हटाउनु पर्यो होइन?
अरूले नमाने नि अब आफूले दुःख पाएपछि त मान्नु पर्यो।
त्यही त।
ल यो माइदिँदैन।
हो परमेश्वर मान्ने भयो, गुन्ने भयो, अब दुःख पिर कष्ट दिनु भएन। अरू पनि कोही छ कि तिमी मात्रै हो? ल वायु र नाग त भयो। को आउनु भयो हजुर? सिन्धुली हजुर।
हे बाह लाह बाह गोहो यसै को हो घर गृहे पुर्ख्यौ लिहे घर जग्गा जिमी नह घर घरे टीको पूर्व दिशा उत्तर पूर्व को हो जोड्नी को हो दोबा टोमा खेल्ने हेर बाला यसको घर चार किल्ला वरिपरि खेल्ने बाला वृक्ष रुख पानी कुवा पधे र जग्गा जमिन घर किल्ला खेल्ने मह हेर बाला दोबा टोर चौबा टोमा खेली हिँड्ने यसको वंश पुर्ख्यौलीमा खेली हिँड्ने वायु हो बाला चेला यसको वंश महा लाउ लाउ खाउ खाउ भई आएको सुके रिही अवस्थामा पनि मैले हेर बाला ज्यान खाई गएको छ वंश परिवारमा बाला। मैले भनी ल्यायो बाला 5 देखि 6 वटा को हो ज्यानमा ठुलो हानि नोक्सान गरी ल्याएको मै हुँ बाला। ठुलो ठुलो खुट्टामा चोट पटक पारी ल्याएको छु हो यसको वंश दाजु भाइ भित्र। यिनीहरूको दाजु भाइमा ठुलो ठुलो लडाइँ झैझगडा क्रान्ति पारी आफू आफै रिसिनेर झोकी हे पारी ल्याएको मै हुँ बाला। आँखा रातो रातो पारी दिने मै हुँ बाला। दिशा पिसाब बन्द पारी ल्याउने मै हुँ बाला। भुँडी पेट भित्र गुदी हिँड्ने यत्रो गोला मुसा जस्तो कुद्ने शरीर कुद्ने मै हुँ बाला।
ल गुरु, अब दुःख दिनु भएन, हजुरलाई थानी मानी गर्ने कुरा आइसकेको छ।
पहिल्यैदेखि बाहु बाजे पुर्खैदेखि मलाई मानी ठानी राम्रो छैन, त्यही भएर लडाइँ झगडा र अनेकैको झमेलामा फसाई ल्याउने काल मृत्यु मरणसम्म पारी ल्याउने मै हुँ बाला चेला।
ल है, अब दुःख दिनु भएन।
खोली आउन सकी गएको छैन, मलाई साह्रो फुर्सदमा पारी ल्याएको छु है बाला चेला। म अल पत्र महा परी गएको छु बाला। कसैले नि मानी गुनी ल्याएको छैन बाला चेला।
कति वर्ष भयो तपाईँलाई नमानेको?
हेर बाला चेला, मह दुई पुस्ता अघिदेखि यसै वंश परिवारमा मह अलन्तार परी आएको छु है बाला। यसै वंशभित्र बाला यिनीहरूको जात थर होइन, मह अर्कै जात बेहे गरी आएको यिनीहरूको हेर बाला वंश महा थियो बाला।
दुई पुस्ता।
त्यसै वंश महा मृत्यु मरण परी गएको मह एक छोरी चेलीको हो वायु हो बाला। कसैलाई नि छोड्ने वाला छैन बाला, बच्चा पनि हुन दिन्न, शाखा सन्तान बढ्न दिन्न मह यिनीहरूलाई हेर बाला।
ल अब त्यस्तो गर्नु भएन गुरु, हजुरले बल्ल चिन्यो।
मह हारी माला चुरा पोते सहितको हेर बाला, हनी मानी भाउ भत्यार खाने हो बाला। यसको वंशभित्र सोधी लैजाऊ हजुर बाहा ज्यू बाजुहरूले हेर बाला। आफ्नो वंशको हो आफ्नो थरको थिएन, मह अर्कै जात धर्म अर्कै फरकको हुँ बाला चेला।
ल गुरु, अब दुःख नदिनु, अब तपाईँलाई मान्ने छ गुन्ने छ।
उहाँहरूबाट वचन आएको तपाईँले भन्नु न दाइ।
यसले भनी आयो होला मलाई मात्रै किन दुःख दिएको होला भन्छ होला।
त्यो अर्को ढिलो उ थियो कि मलाई केही थाहा नै छैन।
यसको शाखा सन्तान वंशहरूमा मैले सबको झिल्ली बिल्ली धर्जी उडाइ आएको छ।
अनि
हेर बाला चेला, सोद्धा हुन्छ खोज्दा हुन्छ।
आउँदैन
हेर बाला चेला, एक एक धुरी धुरी परिवारमा कसैलाई नि छोडी आएको छैन बाला।
उता छ, तर हाम्रो टिपिरहेको किन तपाईँले मान्नु
सातौं धुरी होस् यहाँ, आठौं धुरी होस् यहाँ, बाह्रै धुरी होस् यहाँ, तिनै धुरी होस् यहाँ, कसैलाई नि मैले छोडी आएको छैन।
के हो त्यो
कुटी लिएर बिचेसमा त
ज्यानको एउटा एउटा प्रभाव पारी ल्याएकै छु यहाँ बाला। हेर बाला, हाहा, पिर चिन्ता नगर बाला, यति मेरो राम्रो तिम्रो वंशबाट चोखो निदो ठानी मानी मानभाउ भई आइन भने आयु सक्यो भनी जानी आउँदा हुन्छ।
तपाईँले वचन दिनु पर्यो दाइ, मान्नै नमान्ने, अब ठिक हुनलाई त मान्नु पर्यो।
हेर बाला चेला, नत्र भने छुट्ने वाला छैन बाला चेला।
मान्नु पऱ्यो आफूले। म गाउँमा चिनेको त चिन्दैन, 13 दिन दाजु त चिन्दैन, भर्खर एक वर्ष हुँदैछ बसेको, अनि कहाँबाट थाहा त सबै आफ्नो जग्गा त चिन्दिनँ म, त्यस्तो तालमा छ त बसेको एक वर्ष भयो।
ए ए
अनि गुरु चिन्ने मान्छेलाई समाउनु, चिन्दै नचिन्ने मान्छेले किन समाइरहनु भएको त अनि?
हेर बाला चेला, तह पनि यसै हाम्रो वंश कोही नासो एक बालक हुँ बाला। तिम्रो सन्तानमा यो यो छ, यस्तो भएको छ, यस्तो छ, यो हो परिकार छ भनी तिमीलाई सल्लाह सुझाव दिन आएको हुँ बाला। भोलि गएर तिमीले पनि दुःख नपाओस्। मैले धामी झाँक्री कहाँ गरी हेर कोरा गर्दाखेरि हाम्रो वंशभित्र यस्तो यस्तो परिकार परेको छ भनी या त दिलाउनलाई आएको हुँ। हेर बाला, तिमीलाई छोडी जाउँला मह केही परी गइन, तिमीलाई बिगार्ने हे रह अनेकमा मन तन सिद्ध्याउने हे तिम्रो आफ्नै घर परिवारमा छ।
हुन्छ
हेर बाला, काली नाग जगाई ल्याएको 13 वर्ष अघिदेखि तिम्रो शरीरमा तिम्रो तन मन सबै बिग्री गएको छ, जिउ ज्यान लेहे काम नगर्ने हे भएको छ। घरि बच्चा जस्तो, घरि बुढा पाका जस्तो, घरि छिटो तन्ने रिही जस्तो होस बोल्छ, घरि बिहोसम्म बोल्ने, घरि कहाँ जाउँ कसो गरौँ हुने, घरि हाँस्नु मन लाग्ने, घरि रिस उठ्ने पारी ल्याएको काली नाग रह बनेश कन्ने देवी छ है। हेर लाला बाला, म त लागे आफ्नो बाटो। हेर बाला चेला, हा हा।
हस्,
हस् हस् गुरु, के गर्नुपर्छ भन्नु, त्यही गर्छु लु।
राम्रो छ
वैशाख के अरे भदौरे पुर्ने कि मङ्सिरे पुर्ने?
मङ्सिरे पूर्णिमा, भदौरे पूर्णिमा,
तपाईँले कन्फर्म पारिदिनु पर्यो। अनि के के चाहिने हो? कालो पोथी के भन्यो एउटा,
कालो पोथी अनि अरू
वर्षको 4वटा कुखुरा चढाउँछ हौ।
त्यही एउटा छुट्या होला नि उसको चाहिँ नाम।
अब खै मलाई के थाहा, मलाई थाहा छैन कि।
उसको नामको छुट्टो भनेपछि
हजुरले मलाई राम्रो गरिदिनु भयो, म पनि राम्रो गरिदिन्छु। मैले सक्दैन कसरी राम्रो गर्ने त होइन, कसले के गरेको त्यसलाई समाउनु न, मैले त के सोचेँ र त्यस्तो। अच्छा
हजुर कुसे कुसे भाइ ओढ्ने।
वायु छ है तपाईँकोमा खुङ्कार।
कस्तो क्या कुरो होइन, यो कुल वायुपितृहरू उतारेकै छैन कि, वायु उतारेकै छैन, मलाई थाहा नै छैन। म 40 वर्ष भइसक्यो, कस्तो हुन्छ थाहा छैन। घरमा अहिले म जन्मेको ठाउँमा बसेको भने एक वर्ष हुँदैछ, आफ्नो खेतबाट त चिन्दिनँ म, कसलाई चाहिँ के चिन्नु त अन्त, आफै कहाँ पर्छ म त्यही भएर।
भिडियो गरेको गएको दिने सोध्नु भएन।
अब साउथ इन्डियामा ऊ नजिकै हुनुहुन्छ, उसले गर्छ कि कसले
नमस्ते नमस्ते।
लाला कहाँ छ यो मोबाइल चार्जर
गर्छ थाहा छैन,
यता साटक सुटुक गरौँ त लु।
बिजोड वायु रहेछ। तपाईँहरूको वंशले पहिला के हो यस्तै गुरुङ यस्तै यस्तै जात बिहे गरेको देखेँ कि
त्यो त केही पनि थाहा छैन मलाई होइन। त्यो कस्तो भने काका छ के, काकाले कुल पूजाहरू वायुहरू सबै उसैले गर्ने हो।
हुन्छ हजुर, हुन्छ। हाम्रो टिकटक प्रोफाइलमा नम्बर छ, वाट्सएपमा मेसेज गर्नु।
टोलै मिलेर के अरे सबै टोल भन्दाखेरि
मैले त
वंश।
अब वंश मिलेर वायु उतारो भन्दा मान्दैन कोही पनि।
आरबत्ती बालौँ न त, आरबत्ती दुईटा चारवटा बाले।
म एक्लैले के गर्ने त? अहिलेसम्म उतारेर थाहा छैन मलाई।
कुल मान्नेहरूको त काम पुर्याइरहेछ वायुले।
अब कुल पूजाहरू दिन घरमा दिनकै पूजा हुन्छ, वर्षैपछि तिनटै चारवटा भाले काटेर हुन्छ, कुखुराहरू काटेर हुन्छ। एकचोटि एउटा काट्छ, अनि एकचोटि तिनवटा एकैचोटि काटिदिन्छ।
त्यो भएर मगर भन्नुभयो होइन, मगरहरूको कुखुरा पूजा नहुनुपर्ने खासमा।
हजुर, के थाहा, अहिलेसम्म गरेर त छैन मन त। अब खै त्यो उसमा के अरे घर जस्तै बनाएर राखेको छ, त्यहाँ के के देवी देवता के के मलाई केही पनि थाहा छैन।
वायु एकदम रिसाएको छ यार।
अब आफ्नै भान्जो त चिन्दिनँ। त्यो गाउँमा भर्खर गएको एक वर्ष भयो होइन, कोही चिन्दैन, त मेरो को पर्छ भन्ने जाने कुरो भएन। अब गर्ने के त, कोही पनि आउँदैन, सकेसम्म उतैबाट मरेर जाओस् भन्ने सोच्छ। हजुरबाउको नामबाट जग्गा पास गरेको छैन, त्यति मुखले भनेर यो भने त्यो पनि चिन्दैन, को कुन हो थाहा छैन।
छैन छैन,
मैले गर्ने के त?
अरे क्या,
जिन्दगी परदेशी बढ्यो।
ल यसलाई सकाम।
त्यो दुइटालाई नै सकाउने हो। खोइ त त्यसको अन्डा।
यहीँ छ, म कोइला लिएर आउँछु यसलाई है।